आदरणीय दर्शक महानुभावहरू नमस्कार। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के सोचिरहनु भएको छ? नजिकै आउन लागेको बडा दशैं र शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म राजकुमार कुँवर। दर्शक महानुभावहरू, आज मैले बिल्कुलै नयाँ कार्यक्रम लिएर आएको छु। कार्यक्रमको नाम हो इन्जोय क्लब। मान्छेले 8 घन्टा काम गर्ने, 8 घन्टा सुत्ने र 8 घन्टा इन्जोय गर्ने हो। पक्का पनि हाम्रो इन्जोय क्लबको उद्देश्य यहाँहरूलाई इन्जोय गराउने हो। मान्छेले दौडिएर इन्जोय गर्छ, घुमेर इन्जोय गर्छ, पिएर इन्जोय गर्छ, गीत गाएर, गीत सुनेर, फिल्म हेरेर, विभिन्न तरिकाहरू छन् इन्जोय गर्ने। स्विमिङ गरेर, साथीहरूसँग गफ लगाएर तपाईँ कसरी इन्जोय गर्दै हुनुहुन्छ? हाम्रो इन्जोय क्लबमा जोडिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ म यो कार्यक्रम लिएर आएको छु। दर्शक महानुभावहरू, हाम्रो देश नेपालमा थुप्रै व्यक्तिहरूले भरपुर इन्जोय गरिरहेका छन्। कसैले एक महिनामा 10वटा पद प्राप्त गरेर इन्जोय गरेका छन्। कोही जागिर नपाएर भौतारिएर भोक भोकै हिँडेर थाकेर पेटभरि खान पाउँदाखेरि इन्जोय गरिरहेका छन्। मान्छे जन्मेपछि एक दिन यो संसार छोडेर जानुपर्छ, तर छोडेर जानुभन्दा अगाडि मान्छेले मान्छेलाई बेचेर पैसा कमाएर पनि इन्जोय गरिरहेका छन्। आजको इन्जोय क्लबमा हामीसँग हुनुहुन्छ 9.5 वर्षभन्दा बढी कुबेत र दुबाईमा बिताउनु भएकी, कुबेत र दुबाईमा घरमा काम गर्नुभएकी रेसु रेलीमाया घिसिङ। उहाँ कलाकार पनि हुनुहुन्छ। आउनुहोस्, इन्जोय क्लब सुरु गरौँ रेसु रेलीमाया घिसिङसँगको यो रमाइलो कुराकानीबाट। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई। Thank you so much.
हाम्रो कार्यक्रम इन्जोय क्लब,
हजुर,
तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ
एकदमै रमाइलो भइरहेछ, खुसी लागिरहेछ।
है? कति वर्ष हुनुभयो?
म एकचोटि गेस गर्नुहोस् त
22 जस्तो देखिन्छ।
है।
मिलेन?
त्यति सानो देख्नुहुन्छ र?
22 वर्षको मान्छेलाई सानो भन्न पाइन्छ? 19 वर्षमा नेपालका राजा हुनुभएको थियो कुनै बेला।
हजुर।
नेपालमा एकजनामा कोही मान्छे 19 वर्षमा राजा भएका थिए। 20 वर्षकी युवतीले बिहे गर्ने स्वीकृति पाउँछ नेपालमा।
हजुर,
यही सिलसिलामा दर्शक महानुभावहरूलाई म अनुरोध गर्छु, बाल विवाह सकेसम्म नगर्नुहोला, नगराउनुहोला। छर छिमेकमा तपाईँले देख्नुभएको छ भने 20 वर्षभन्दा अगाडि बिहे गर्न नदिनुहोला। बिहेका कुराहरू यतै राख्दै रेसु रेलीमाया घिसिङसँग इन्जोय क्लबमा हामी कुरा गर्दैछौँ
thank you so much फेरि पनि।
है।
हजुर
हामी उमेरको कुरा गर्दैछौँ नि, होइन?
हजुर हजुर,
22 मैले बढी भने कि थोरै भने कि जोड्नु पऱ्यो कि घटाउनु पऱ्यो?
बढाउनु पर्यो।
बढाउनु पऱ्यो।
हजुर,
2 बढाउँ,
दुई अलि मिलेन,
पुगेन? 2 दुना 4, 5 बढाउँ,
5 होइन तपाईँको 7।
7 बढाउँ।
हजुर,
22 7ले 27 वर्ष हुनुभयो, त्यसपछि
अझै पनि मिलेन छ मैले भनेको पनि। 30 भयो।
30 भयो। 22 र 7ले 30 हुने रहेछ।
हजुर हजुर हजुर,
22 र 7ले, 22 र 8ले 30 हुन्छ, 22 र 7ले 29,
सायद
29 कि 30 कि बिचमा
होइन, 30 हो।
30 हो। 30 वर्ष कि हुनुभयो रेसु रेलीमाया घिसिङ।
हजुर
मान्छेले 8 घन्टा काम गर्ने, 8 घन्टा सुत्ने, 8 घन्टा चाहिँ इन्जोय गर्ने, रमाइलो गर्ने, मान्छेको जीवन त्यसरी छुट्याएको छ।
हजुर,
तपाईँ इन्जोय रमाइलो चाहिँ कसरी गर्नुहुन्छ?
रमाइलो त त्यही त हो नि, आफ्नो काम भएको बेलामा काम गर्ने, काम नभएको बेलामा अब यस्तै कहिले मोबाइल चलाउने, कहिले के गर्ने, यत्तिकै दिनहरू।
कहिले गीत गाउने, कहिले नाच्ने, कहिले टिकटक बनाउने।
हजुर हजुर, एकदमै।
अहिले त धेरै मान्छेले टिकटक बनाउँछन्, होइन?
हजुर हजुर हजुर, एकदमै।
डुएट को कोसँग डुएट गर्नुभएको छ टिकटकमा?
यस, मैले खासै धेरै त युज गरेन, गर्न चाहिँ जस गर्न चाहिँ गरेको छु, अलिअलि गरेको छु, तर।
र डुइट गरेको एकदम मनपर्छ मलाई।
मनपर्छ।
हजुर।
आज तपाईँको र मेरो डुएट टिकटक बन्छ कि बन्दैन?
Of course, no problem.
No problem. TikTok बनाउँदा के प्रब्लम पर्यो होइन?
एकदम।
त्यो बाहेक गाउने, नाच्ने, साथीभाइहरूसँग क्लबहरू जाने, फिल्म हेर्न जाने, गीत सुन्ने, गीत गाउने, के गर्नुहुन्छ? इन्जोय गर्ने सिलसिलामा के गर्नुहुन्छ?
हजुर हजुर। नै म अहिलेसम्म क्लबमा चाहिँ गएको छैन यस्तो।
यो हाम्रो इन्जोय क्लब हो, तपाईँ आइसक्नु भएको छ।
Yes, thank you so much त्यसको लागि। बट लाइफमा चाहिँ क्लबतिर गएर यस्तो इन्जोय गर्ने यस्तो उस्तो चाहिँ गरेको छैन। बट हजुर हजुर, न न न न न नै, त्यस्तो चाहिँ मलाई मन पर्दैन।
क्लबमा गएर पुरा अङ्ग्रेजी गीतमा नाच्ने गर्ने उफ्रिने गर्छ, जान इच्छा छ? दोहोरी साँझहरू डान्स बारहरूमा
त्यो मैले भोगेको छैन। तर यसरी मिडियातिर चाहिँ अब युट्युबतिर चाहिँ हेर्दाखेरि चाहिँ मलाई एकदम मजा लाग्छ, रमाइलो लाग्छ।
मजा लाग्छ।
अनि त्यही हेर्छु अनि त्यसैमा इन्जोय गर्छु म।
भनेपछि युट्युबहरूमा तपाईँले दोहोरी गीतहरू, डान्सका गीतहरू, नृत्यहरू देखेर नै इन्जोय गर्नुहुन्छ।
हजुर हजुर हजुर, एकदम।
तपाईँ 30 वर्षको हुनुभयो, माया गाँच्नु भएको छ?
हजुर। माया अब मान्छेको जीवन हो, माया दया प्रेम हरेक कुराहरू त चाहिहाल्छ नि होइन, भइहाल्छ नि, भयो होला सायद।
भयो होला सायद, मैले भुलिसकेँ भन्न मिल्छ र भने।
जस अब माया प्रेम भनेको त चाहिहाल्छ जो कसैलाई पनि होइन, गर्यो होला सायद,
गर्यो, माया गर्यो होला सायद रेसु रेली माया घिसिङले माया गर्यो होला सायद, कि रेसु रेली माया घिसिङलाई अरूले माया गर्यो होला सायद, कि दुवैको माया लप पर्यो होला सायद।
पर्यो जे होस् दुबईको अलिअलि।
पर्यो। तपाईँको परेको माया, तपाईँको बसेको माया सफल भयो कि असफल?
त्यो समय र परिस्थितिले गर्दाखेरि त्यस्तै नै भएको थियो, त्यही भएर यसमा चाहिँ कुरा नलम्बो।
कुरा नलम्ब्यो। जस यो मायाको बारेमा धेरै कुराहरू लम्ब्याउँदाखेरि आँसु झर्न सक्छ?
अफकोर्स मान्छेको मन हो, झरिहाल्छ नि,
मनबाट आँसु झर्ने हो र?
आँखाबाट झर्ने हो, तर मुटु मन दुख्छ नि त, त्यस पछाडि पो आँसु झर्ने हो नि त, होइन र?
दुखाउने मान्छेले मन दुखाएपछि आँखाबाट आँसु नझरोस् कसरी?
एकदम त्यो त हो।
रुनुहुन्छ?
रुन्छु म
कसलाई सम्झेर रुनुहुन्छ?
पलहरू।
पलहरूलाई, ती विगतका पलहरूलाई सम्झेर तपाईँ रुनुहुन्छ।
हजुर, विगतका पलहरू सम्झेर। हजुर।
गुवा गुवा रुनुहुन्छ कि खुसखुस रुनुहुन्छ?
जे होस् रुने चाहिँ रुन्छु, लाइक भनौँ न मान्छेले नसुन्ने गरेर रुने काम गर्छु कि।
ढोका थुनेर रुनुहुन्छ।
हजुर, अथवा ढोका थुनेर, अथवा एक्लै भएको ठाउँमा, अथवा अब चुपु लागेर होइन, अथवा टोयलेट गएर पनि त्यस्तो कामहरू चाहिँ धेरै गरेको छु।
जिन्दगीका 30औं वसन्तमा हुनुहुन्छ, 30 वर्ष हुनुभयो।
हजुर।
कति सयचोटि जति रुनुभयो होला?
सयचोटि त सायद बढी नै भयो होला नि।
भयो होला, 100 भन्दा बढीचोटि रुनु।
कहिलेकाहीँ त दिनको दिन पनि आँसु झर्न सक्छ नि त, होइन?
त्यो छुटेको माया, त्यो टुटेको मायाको डोरी, त्यो चुडिएको मायाको तार हैन, आकाशमा गायब भएको चङ्गा सम्झेर रुनुहुन्छ।
हजुर।
तपाईँको जिन्दगी सफल कि असफल 30 वर्षसम्म आइपुग्दा?
जिन्दगी सफल नै भन्नुपर्छ।
सफल नै भन्नुपर्छ।
किन?
सफल कसरी भयो? हामीले थाहा पाए अनुसार, हामीले सुने अनुसार रेसु रेलीमाया घिसिङ विदेशमा 7 वर्ष जति बस्नु भएको।
हजुर।
कुन देश बस्नुभयो?
म दुबईमा पनि बसेँ अनि कुवेतमा पनि बसेको छु।
कुबेत र दुबाईमा बस्नुभयो।
हजुर।
कति कति वर्ष बस्नुभयो?
म पहिलाचोटि फर्स्ट टाइम जाँदाखेरि चाहिँ सानै थियो, 17 वर्षको। त्यतिखेर म कुवेत गएको, 2.5 वर्ष बस्यो। अनि त्यस पछाडि नेपालमा आयो, 3 वर्ष जति नेपालमा बस्यो। त्यस पछाडि फेरि दुबई गयो, दुबईमा 7 वर्ष बस्यो। अनि अहिले फर्केर आएर 1 वर्ष सकिसक्यो।
भनेपछि 2.5 वर्ष र 7 वर्ष, 9.5 वर्ष तपाईँले विदेशमै कटाउनु भयो।
यस, एकदम।
त्यसो भए माया पनि विदेशतिरै बस पर्यो होला।
सायद। हजुर।
दुबईमा पऱ्यो कि कुवेतमा पऱ्यो?
दुबईमा।
दुबईमा लभ पर्यो तपाईँको, दुबईमा दुबईको लभ पर्यो हैन, तर असफल भयो।
यस। होइन, ठिक छ।
ठिक छ। माया पिरतीका कुराहरू यस्तै हुन् दर्शक महानुभावहरू। धेरै मान्छेहरूको माया सफल हुन्छ अनि कति मान्छेहरूको माया असफल हुन्छ। अब अलिकति दुःख सुखका कुरा गरौँ।
हजुर भन्नुहोस् न।
कुवेतमा दुःख कि दुबईमा दुःख?
दुःख चाहिँ जे होस् जहाँ पनि दुःख एउटै हो, तर त्यो सानो पलमा चाहिँ धेरै नै दुःख भोग्नु पर्यो होइन। अब यहाँ चाहिँ नि सुरु सुरुमा त्यतिखेरको सिचुएसनमा चाहिँ सबैजना विदेश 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 भन्ने कुराहरू आइरहेको थियो। अनि त्यही भएर मलाई पनि एकदमै विदेश जाउँ जाउँ भन्ने फिल भयो। अब त्यतिखेर उमेर पनि सानै थियो। अब लाइक हुन्छ नि, अरूको देशमा गएर जे होस् खानु पाइन्छ, बस्नु पाइन्छ, पैसा त्यत्तिकै आउँछ, पैसा त्यत्तिकै फल्छ भन्ने महसुस भएको थियो। एवं जो कसैलाई पनि सुरुवातमा त्यस्तो फिलिङ्स हुँदो रहेछ। जब चाहिँ हामी त्यहाँ पुगिसकेपछि, त्यहाँ गइसकेपछि अलिकति अरूको अडारमा, किनभने हामीलाई अरूले किनेर लाँदो रहेछ होइन, खन खन पैसा अफिसमा तिरेर चाहिँ नि हामीलाई किनेर लाँदो रहेछ। किनेर लगिसकेपछि के हुँदो रहेछ भने उनीहरूको मर्जीले के अब कसरी राख्ने त आफ्नो काम गर्ने मान्छे कामदारलाई होइन, अब राम्रो ठाउँमा राख्ने कि नराम्रो ठाउँमा राख्ने कि, नराम्रो काम सिकाउने दिने कि नराम्रो काम दिने कि, त्योहरू चाहिँ उनीहरू आफूमा हुँदो रहेछ क्या। त्यो भएको कारणले गर्दाखेरि मैले एकदमै धेरै दुःख भोगेको चाहिँ मैले कुवेतमा हो। कुवेतमा कस्तो दुःखहरू थियो भने तपाईँको म चाहिँ हाउसमा थिएँ, घरमा घर सफा गर्ने, त्यही त हो नि, खाना बनाउने, मेन कुरो उनीहरूको बच्चाहरू धेरै हेर्नुपर्ने होइन। त्यो बच्चाहरू हेरेर चाहिँ नि तपाईँको अब त्यो बच्चाहरूले अलिकति उनीहरूले भनेको कुराहरू हामीले सुनेन भने, हामीले मानेन भने घरमा अब साउसाउनीहरूलाई भनिदिने, अनि त्यस पछाडि हामीलाई गाली गर्ने, अनि साउसाउनीहरूले किन मानेन, के अरे मेरो बच्चाले भनेको कुरा भन्ने यसरी कराउँथ्यो कि। अनि त्यो बच्चाहरूले पनि एकदमै धेरै कुट्थ्यो। अनि यसरी हामीले खाना खाइराखेको ठाउँतिर त्यो समयतिर हामी खाना खाइरहेको समयतिर आइपुग्यो बच्चाहरू भने कसैले लात मार्ने, कसैले खानामै हामीलाई चप्पल हालिदिने होइन, कसैले थुकिदिने, यस्तो नमिठो लाग्छ कि, यस्तो नमिठो लाग्छ कि। तर पनि के गर्नु, त्यस्तो भोग्नुपर्छ भनेर थाहा भएको भए सायद जाँदैन थियो होला होइन। किनभने पैसाकै कारणले गर्दाखेरि, आर्थिकै कारणले गर्दाखेरि नै हामी सानोदेखि त्यही भनौँ न विदेशी भूमिकामा गएर चाहिँ नि कमाएर आफ्नो घर परिवारलाई दिनुपर्छ। त्यही त हो नि, हजुरहरूलाई पनि थाहा छँदैछ हाम्रो नेपालमा राम्रो काम छैन, भए तापनि राम्रो सेलारी छैन, पुग्दैन। त्यही त हो नि।
तपाईँ 17 वर्षको उमेरमा नागरिकता बनाएर पासपोर्ट बनाएर कुवेत जानुभयो, घरमा काम गर्नुभयो।
हजुर हजुर।
भनेको मतलब तपाईँ जुन घरमा काम गर्नुहुन्थ्यो त्यो घरको मान्छेले अफिसमा पैसा तिरेर तपाईँलाई किनेर लगेको रहेछ।
यस।
कति पैसा थाहा भयो तपाईँलाई?
त्यतिखेर त मलाई केही पनि थाहा थिएन।
अनुमानित कति पैसा तिर्यो होला तपाईँलाई?
I don't know, मलाई त्यो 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 फिल नै थाहा भएन।
जे होस् पैसा चाहिँ तिरेर किनेर लानेरहेछ।
पैसा चाहिँ तिरेको, पैसा कसरी तिर्दो रहेछ भने मैले पछिल्लो समयमा बुझेको। दुबईमा जाँदाखेरि दुबईको एयरपोर्टबाट हामी बाहिर निस्क्यौँ, त्यस पछाडि अफिस लग्यो होइन। अफिसमा गइसकेपछि हामीले अफिसमा दुईजना दिदीहरूले तिमीहरूको साउनीहरू आउँछ अहिले, एकछिन पछाडि आउँछ, त्यस पछाडि तिमीहरू जान सक्छौ, अहिले यहाँ आइसक्यो, तिमीहरू नुहाइधुवाइ गरेर बस, अनि तिमीहरूको साउनी आइसकेपछि चाहिँ नि हामी खबर गर्छौँ, अनि तिमीहरू घर जाऊ भनेर भन्नुभयो होइन। त्यहाँबाट हुन्छ भनेर हामी नुहाइधुवाइ गऱ्यो, खानासाना खायो, यताउति गर्दा गर्दै हाम्रो साउसाउनी आयो भनेर हामीलाई खबर गर्यो। त्यस पछाडि तिमीहरू आजबाट जानु सक्छ त्यो घरमा, राम्रोसँग काम गर, यस्तो उस्तो भनेर भन्नुभयो। हामीलाई अफिस पुऱ्याउनु भयो। पहिला सुरु अफिसको रुम हुन्छ, त्यस पछाडि अर्को अफिसमा पुऱ्याउनु हुन्छ क्या। त्यतिखेर चाहिँ नि मैले आफ्नै आँखाले देखेको हो कि कति 10,000 हो कि त्यो दुबईको 10,000 हो कि 8,000 हो, त्यो अलिकति कन्फ्युज छ, तर पैसा चाहिँ तिर्दो रहेछ।
उनीहरूले त्यहाँ अफिसलाई पैसा तिर्दो रहेछ।
हजुर, पैसा तिर्दो रहेछ। जब पैसा तिर्छ अनि त्यस पछाडि हाम्रो पासपोर्ट, मोबाइल, अब जे जे छ हाम्रो, जुन हामीले जे जे लगेको छ यहाँबाट, त्यो सबै साउसाउनीको हातमा के। त्यस पछाडि ल तिमीहरू उनीहरूको जिम्मा भए।
हामीलाई कुनै सरकार छैन।
तिमीहरू बाँच या मर, उनीहरू घरमा गएर काम गर।
हजुर। अनि धेरै नै समस्या एकदमै नराम्रो भयो भने चाहिँ हामीलाई फोन गर्नु, अनि धेरै नराम्रो छ, धेरै नराम्रो व्यवहारहरू गरेको छ भने चाहिँ हामीलाई एकपल्ट फोन गर्नु, अनि अथवा हामी सम्झाउँछौँ अथवा अर्को घरमा के अरे निकालेर अथवा अर्को घरमा के अरे पुऱ्याइदिन्छौँ भन्ने कुराहरू गर्नुभयो होइन। त्यस पछाडि हामीलाई त्यसरी पैसा तिर्दाखेरि चाहिँ एकदमै नमिठो लाग्यो कि नरमाइलो लाग्यो, किनभने थाहा थिएन नि त। अब हामी त विदेशमा गएको पैसा कमाउनु भनेर, तर यसरी किन्छ मान्छेले गोरु कुखुरा होइन, जस्तो कि हामीले बजारमा गएर सामानहरू किनेर ल्याएको जस्तो गरेर हामीलाई विदेशमा यसरी किनेर लान्छ भन्ने चाहिँ मलाई थाहा थिएन कि। तर आफ्नै आँखाले यसरी पैसा तिरेर लगिसकेपछि चाहिँ ए यसको मतलब उनीहरूको मर्जी, जस्तो कि हामीले एउटा चिजहरू, हामीले एउटा सामानहरू किनेर ल्याइसकेपछि त यो मेरो सामान हो, मेरो मर्जी, म जसरी चलाउनु सक्छु भन्ने हुन्छ नि त होइन। हो त्यस्तै गर्दो रहेछ कि विदेशमा पनि हामी कामदारहरूलाई चाहिँ नि।
जस नेपालबाट विदेश जाने धेरै नेपाली दिदीबहिनीहरू समस्यामा पनि हुनुहुन्छ, कति कति हुनुहुन्न, धेरै जसो नेपाली दिदीबहिनीहरूलाई चाहिँ किन्दो रहेछ।
हजुर एकदमै
तपाईँलाई चाहिँ कति पैसामा किन्यो होला याद भयो तपाईँलाई? केही अनुमान गर्न सकिन्छ?
त्यही त नि। म 8, हजुर 8, हजुर
8,000देखि 10,000 दुबईको पैसा। तपाईँलाई घर मालिकले कहिले भन्यो तपाईँलाई मैले तँलाई किनेर ल्याएको भनेर भन्यो कि भनेन?
नै त्यो व्यवहार चाहिँ गर्नु भएन, त्यो व्यवहार चाहिँ गर्नु भएन, किनभने मेरो घरमा चाहिँ 5जना छोरीहरू थियो, ठुल्ठुलो छोराहरू 3जना, उनीहरू 3जनाकै बिहे भएको रहेछ, उनीहरू आफ्नो आफ्नो घरमा बस्दो रहेछ। र मेरो चाहिँ अब जस 5जना छोरीहरू अनि एउटा आमा थियो, अनि मेरो साउजै मरेको रे धेरै समय नै अगाडि नै। जस मलाई चाहिँ दुबईमा चाहिँ धेरै आनन्द लाग्यो, जस आफ्नो मर्जीले काम गर्नु पाउने होइन, आफ्नो काम सिद्धिएपछि अब आफूले जे गरे पनि आफ्नो रुमभित्र गएर चाहिँ नि गर्नु पाउने, फोन चलाउनु पाउने, फोनमा साथीभाइसँग कुरा गरेर रमाइलो गर्नु पाउने होइन, त्यो चाहिँ मलाई एकदमै रमाइलो लाग्यो।
जस दुबईभन्दा तपाईँले फोनमा साथीभाइहरूसँग कुरा गरेर भए नि इन्जोय गर्नुभयो, अहिले इन्जोय क्लबमा हुनुहुन्छ तपाईँ।
किन यस एकदमै हजुर धन्यवाद धेरै धेरै।
हे एकैछिन दुबईभन्दा अगाडिको कुरा गरौँ।
हजुर हजुर भन्नुहोस् न।
कुवेत, त्यहाँ भएका तपाईँप्रति त्यस्तो कुनै दुर्व्यवहार
हजुर त्यही त नि, दुर्व्यवहार अब लाइक टु म्याडमहरू चाहिँ धेरै नै नराम्रो हुँदो रहेछ होइन। कसरी नराम्रो हुँदो रहेछ भने हामी काम गर्ने मान्छेहरू साहुहरूको अगाडि जान नदिने, हाम्रो फेस देखाउन नदिने के, हामी त पुरै छोपेर हिँड्ने होइन। अनि साहुहरू अगाडि आउनु लागेको छ, यदि साहुहरू अगाडि आइपुग्नु लाग्नु भएको छ भने चाहिँ हामीलाई के अरे आफ्नो साइड लाएर चाहिँ नि लुगिहाल, किनकि हाम्रो देशमा त्यस्तो चलन छैन कि तिमीहरू काम गर्ने मान्छेहरूले चाहिँ नि के अरे साहुलाई अनुहार देखाएर निच्चा पारेर हाँस्ने त्यस्तो हुन्थ्यो कि होइन। त्यो भएको कारणले गर्दाखेरि अब हरेक मान्छेको सोचाइहरू हुँदो रहेछ क्या।
होइन?
हजुर
तपाईँले त्यहाँ जस्तो कि कुवेतमा चाहिँ सानै उमेरमा, जस्तो 17 वर्षको उमेरमा जानुभयो, 2.5 वर्ष काम गर्नुभयो, जस्तो खाना खाने बेला तपाईँले भने जस्तो खानामा थुक दिने, चप्पल हालिदिने, पिट्ने होइन, त्योभन्दा बाहेकका अरू कुनै त्यस्तो घटनाहरू भए?
हजुर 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 होइन, त्यस्तो नराम्रो घटना त भएन, त्यही अब यस एकदमै हुन्छ।
तर धेरैको चाहिँ हुँदो रहेछ त्यस्तो।
अब दुःखहरू पोखाउने दिदीबहिनीहरू देखेको छु होइन। अनि फेरि
तपाईँलाई चाहिँ के भयो त्यो कुवेतमा? तपाईँलाई दुर्व्यवहार चाहिँ कस्तो खालको भयो?
दुर्व्यवहार चाहिँ मेरो चाहिँ त्यही हो, अब नेपाली दिदीबहिनी हजुर
त्यो बच्चाहरूले नि पिट्ने त्यहाँ काममा, तपाईँले पनि पिटी खानुभयो?
ए मजाले त्यो अब भनौँ न कसरी पिट्ने भन्दाखेरि त अब उनीहरूले जे भेट्यो त्यसैले अब हजुर, अब उनीहरूले लठी भेट्यो भने लठीले नै, चप्पल भेट्यो चप्पलले नै, अनि त्यो के भन्छ सोफाको त्यो हुन्छ नि, त्यो के अरे के भन्छ नाम नै आएन, तकिया, तकिया भेटे तकियाले हान्ने, हातले भेटे हातले हान्ने, त्यस्तो गर्ने के।
केले पिट्ने, कसरी पिट्ने तिनीहरूले? हिर्काउने तकिया। ती बच्चाहरूको माग चाहिँ के हुँदो रहेछ, के माग्छ तिनीहरूले, के भन्छ?
अब जबसम्म हामीले कुरा बुझ्दैनौँ, उनको भाषा बोल्नु नसक्नेसम्म त्यस्तो व्यवहार गर्दो रहेछ होइन। अब किनभने हामीलाई केही पनि थाहा हुँदैन, अब के बोल्यो कस्तो बोल्यो, अब के चाहेको हुन्छ हामीलाई थाहा पनि हुँदैन। अनि फेरि हामी अर्को तर्फ अब काम गरिरहेको छ भने एभ्री टाइम नै उनीहरूसँग खेलिराख्नु पर्ने के, मभन्दा पनि ठुलो ठुलो मान्छेहरूसँग खेल्नु पर्ने के। त्यो भएको कारणले गर्दाखेरि अब उनीहरूले भनेको कुराहरू नमान्ने बेलामा त्यस्तो गर्ने होइन।
अनि किन आइस हाम्रो घरमा, किन बसिस, त्यस्तो कुराहरू गर्ने। अनि त्यस्तै त्यस्तै लाइक अब धेरै नराम्रो चाहिँ होइन त्यो बच्चाहरूसँग त्यस्तो। अनि साउनीहरूले चाहिँ नि त्यो गलत नजर लाउने कि, गलत नजर मतलब अब उनीहरू के अरे मतलब उनीहरूको श्रीमानको अगाडि नजाओस् यो मान्छे होइन, त्यसरी अनुहार नदेखोस्। अनि फेरि त्यस पछाडि हामी नेपाली नेपाली नै भेट्दाखेरि होइन, त्यहाँ हामी नेपाली नेपाली कुरा गर्नु नदिने क्या तपाईँको। त्यही भएको कारणले कस्तो गाह्रो कि अब हामी त एउटा नेपालीको आवाज सुनिसकेपछि प्राण छिर्छ नि त होइन, तर त्यहाँ त्यस्तो गर्नु दिँदैन कि। अब यदि नै के अरे तपाईँ पनि नेपाली हुनुहुन्छ र म पनि नेपाली छ भने तिमी यो साइडमा जाऊ, तिमी यो साइडमा जाऊ, यहाँ एकै ठाउँमा नबस, किनकि तिमीहरूको कुरा मिल्दैन भन्छ कि। अनि यो चाहिँ के कारणमा रहेछ भने मैले पछिल्लो समयमा बुझेको चाहिँ तपाईँको हामी यसरी साउसाउनीको कुराहरू काट्छ भनेर त्यस्तो गरेको रहेछ क्या होइन। अब हामी चाहिँ नेपाली दिदीबहिनीहरू भेट भयो भनेर खुसी हुने, अब उनीहरूले चाहिँ भेट्न नदिने के, अब हाम्रो कुरा हाम्रो भाषा नै बोल्नु नदिने के। हाम्रो भाषा बोल्नु थाल्यो भने के अरे उनीहरूको भाषामा छिटो छिटो के अरे बोल्ने भए आफ्नो यो के अरे हामीले सबैले बुझ्ने भाषा बोल, नभए तिमीहरू बाहिर जाऊ, आफ्नो आफ्नो ठाउँमा जाऊ, बच्चा हेर। मेन कुरो उनीहरूको काम भनेको बच्चा हेर्ने, खाना बनाउने, के अरे होम क्लिन गर्ने।
कति घन्टा काम गर्नुभयो तपाईँले कुवेतमा?
ओ my God, भनेर सत्य छैन र गनेर सत्य छैन भनेको जस्तै हो। बिहान 6 बजे उठेर 4 बजेसम्म पनि हुन्थ्यो कहिले होइन, कहिले 3 बजे, धेरैमा धेरै छिटो सक्ने भनेको तपाईँको 1:30 बजे, 2 बजे धेरै छिटो भन्दाखेरि, नभए 4, 3 जहिले पनि। अनि त्यतिखेर अब काम सकेपछि नुहाइधुवाइ गऱ्यो, अनि त्यस पछाडि एकछिन सुत्यो। एकछिन सुत्दाखेरि त अब एकैछिनमा उज्यालो हुन्छ है, निधार पनि पुग्दैन।
बेलुका तपाईँ कति बजे सुत्नुहुन्थ्यो, कति बजे उठ्नुहुन्थ्यो, कति घन्टा सुत्न पाउनुहुन्थ्यो तपाईँले?
त्यही त नि तपाईँको बिहान बिहान 6 बजे उठ्यो होइन, बिहान 6 बजे उठिसकेपछि रातको 2-3 दिन 2-3, हजुर 2-3 बज्छ क्या, त्यसरी नै।
रातको 2-3 बजेसम्म?
अब यस हजुर एकदमै काम त्यही हो।
बिहान 6 बजेदेखि रातको 2 बजेसम्म तपाईँ ननस्टप काम गर्नुहुन्थ्यो। के के काम गर्नुहुन्थ्यो
अब बच्चाहरूले अब जे जे माग्छ होइन, अब उनीहरूले अब जे काम अराउँछ त्यही गर्ने। उनीहरूको स्कुल नभएको बेलामा सजिलो हुने, सजिलो त के 1, 1:30, 2 बजेसम्म त ड्यु कन्टिन्यू जहिले पनि।
रातिको?
हजुर जहिले पनि
भनेपछि 2 घन्टा 3 घन्टा 4 घन्टा सुतेर पुग्यो।
काम गर्दा गर्दै निदाउँथ्यो काम, हामी उठेर काम गर्दा गर्दै निदाउँथ्यो, पुगुलुक्कै ढल्थ्यो त्यहीँ काम गर्ने ठाउँमै हामी।
तपाईँ पनि ढल्नुभयो?
हेट कति पटक ढलेको थाहै थिएन।
उठेर काम गर्दा गर्दा निदाएर ढल्यो।
हजुर त्यस्तो अब आफै उठ्ने, कहिले अब आवाजहरू सुन्छ म्याडमहरू उठेको होइन, अनि त्यस पछाडि ओ my God भन्ने, उठ्ने।
कसले उठाउँछ? अनि आफै उठ्यो फेरि।
अनि त्यस पछाडि no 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 no, पहिला सुरु हामीले कुरा नबुझ्नेसम्म यति हेप्छ होइन, यति हेप्छ, तर हामीले कुराहरू अलिअलि बुझ्दै गइसकेपछि उनीहरूको भाषा हामीले बोल्नु सकिसकेपछि चाहिँ जे होस् ठिकै हुँदो रहेछ, जे होस्
उनीहरूले त दया माया केही गर्दैन, ठिकै हुन्छ। तपाईँलाई कुवेतको भाषा नै आउँछ, दुबईको भाषा नै आउँछ?
एउटै हो।
एउटै हो त्यहाँ।
हजुर जे होस् अलिअलि फरक हुन्छ।
म तिमीलाई माया गर्छु भन्दा के गर्नु भन्ने?
म तिमीलाई माया गर्छु भन्ने अरबी भाषामा, अरबी भाषामा चाहिँ म तिमीलाई माया गर्छु भन्ने चाहिँ आना ह्याप्पी एन्टी भन्छ।
ए, मैले पनि त्यही भने ल।
हस् धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीसँग रेसु रेलीमाया घिसिङ हुनुहुन्छ, जसले कुवेतमा 2.5 वर्ष बिताउनु भयो, दुबईमा 7 वर्ष बिताउनु भयो। दुवै ठाउँमा उहाँहरूले घरमा काम गर्नुभयो। थुप्रै नेपाली चेलीहरू Dubai, Qatar, Saudi, Malaysia, Iraq, Iran, Israel विभिन्न देशहरूमा काम गर्नुहुन्छ। कतिपय बिक्नु भएको घटनाहरू सार्वजनिक भइरहन्छन्। भनेको मतलब नेपाली दिदीबहिनीहरूलाई भेडा बाख्रा किने जसरी किनेर लैजाने र किनेर लगिसकेपछि आफ्नो इच्छाअनुसार काम लगाउने गरिएका घटनाहरू तपाईँले सुन्नुभएकै छ, देखिरहनु भएकै छ। तपाईँहरूकै अगाडि हुनुहुन्छ रेसु रेलीमाया घिसिङ। जिन्दगीमा धेरै सुख र दुःखहरू आउँछन् र जान्छन्, तैपनि रेसु रेलीमाया घिसिङले 9.5 वर्ष जति विदेशमा बिताएर अब चाहिँ म विदेश फर्किन्न, नेपालमै बस्छु, नेपालकै माटोमा उफ्रिन्छु, नेपालकै माटोमा लड्छु, भनेर आउनुभएको छ होइन?
हजुर।
अब जानुहुन्न?
होइन, प्लान चाहिँ मेरो यो थियो, अब यत्रो दुःख नगर्दा गरिसक्यो, अब फेरि एकचोटि म रिब्याक गर्छु, त्यस पछाडि चाहिँ म कहिले जाँदैन अरूको देशमा भन्ने थियो होइन। अनि जस म आउँदाखेरि चाहिँ नि मेरो अलिअलि कामहरू थियो, त्यही कामहरू गर्दा गर्दै समय बित्यो। त्यस पछाडि लकडाउन भइहाल्यो, कोरोना कोरोना भनेर त्यस पछाडि जानै पाएन। अहिले त जानेको कुरै छैन नि।
अहिले तपाईँलाई देख्यो भने मलाई डर लाग्छ, मलाई देख्यो तपाईँलाई डर लाग्छ कोरोना छ कि भनेर है।
हजुर, एकदमै राइट, एकदम।
अब कोरोनाको कुरा त धेरै आइरहेको छन्, त्यतातिर नजाउँ होइन। जस्तो कि तपाईँ 9.5 वर्ष विदेश बस्नुभयो, अलिअलि पैसा कमाउनु भयो होला।
हजुर,
विदेशमा बस्ने कतिपय दाजुभाइहरूले पैसा कमाएर मिसयुज गर्नुहुन्छ, कतिपय दिदीबहिनीहरूले पनि मिसयुज गर्नुहुन्छ। यता लभ पर्छ, उता फुर्सद भयो भने अहिले त Facebook, Messenger, Imo, Instagram, Viber के के छन् होइन। लभ परेपछि उता कमाएको पैसा यता पठाइदिने, अनि यता चाहिँ खाएर गयो, डढेलोले वन खाए जसरी कहिले फिर्ता नआउने गरी खाएर गएका उदाहरणहरू थुप्रै छन्।
एकदमै।
तपाईँको पैसा कसैले खायो कि खाएन?
छैन।
छैन, त्यस कसैलाई दिनु भएन,
हजुर, दिने त दियो अलिअलि साथीभाइ होइन, अब जस लिन चाहिँ पाएको छैन, दिन्छु भन्नुभएको छ,
तर फिर्ता लियो। ए भनेपछि तपाईँले पनि पैसा डुबाउनु चाहिँ जस पैसा चाहिँ दिनुभयो कसैलाई विश्वास गरेर, प्रमाण छ तपाईँसँग पैसा उहाँलाई दिएको
दिएको। हजुर हजुर, होइन सबै छ।
छ, कागजै गरेको छ, लाखैभन्दा माथि छ कि अलिक थोरै छ?
हजुर, होइन त्यो कुराहरू नखोलौँ होइन।
नखोलौँ, जे होस् छन् चाहिँ छ।
छ। हजुर,
त्यही भएर दर्शक महानुभावहरू, म यो कार्यक्रम इन्जोय क्लबबाट यहाँहरूलाई विशेष अनुरोध गर्छु, सकेसम्म तपाईँले रगत पसिना बगाएर कमाएको पैसा कसैलाई नदिनुहोला। यहाँ विश्वास गर्न गाह्रो छ, तर मैले नदिनुहोस् भनेर हुँदैन, तैपनि विशेष ख्याल गर्नुहोला।
एकदमै
पैसा दिन सजिलो छ,
लिन एकदमै गाह्रो छ।
मैले यही भने हो, तपाईँबाट यही अपेक्षा गरे हो। दिन सजिलो छ, लिन गाह्रो छ। मेरो यही कुरालाई तपाईँले मनन गर्नुभयो। तपाईँलाई कसैले पैसा माग्दैछ भनेदेखि त्यो मान्छेले पैसा तिर्छ कि तिर्दैन, तिर्ने क्यापासिटी छ कि छैन, त्यसको इज्जत छ कि छैन, त्यसको धन सम्पत्ति छ कि छैन, भोलि भाग्छ कि भाग्दैन, कोठा छोडेर जान्छ कि तपाईँ बसेकै सहर बसेकै देश छोडेर जान्छ कि जाँदैन, त्यो तपाईँले विशेष हेर्नुपर्छ। अनुहार हेरेको भरमा, आँसु बगाएको भरमा, दुःख पर्यो भनेको भरमा पैसा दिनुभयो भने तपाईँ डुब्नुभयो।
हो, एकदमै 100% एकदम यसमा म पनि सहमति छु।
धेरै धेरै विदेशमा भएका धेरै दाजुभाइ दिदीबहिनीहरूले मेरो पैसा डुब्यो, लौ न फलानले खाइदियो भनेर भन्नुभएको हामीले सुनेका छौँ, देखेका छौँ।
हो हो, देखेको छु,
कतिपय त मलाई नै कुरा आएको छ, लौ न सर हजुरले एकचोटि फोन गरिदिनु पर्यो, एकचोटि भनिदिनु पर्यो भनेर हामीले पनि कति फलो गरिदिएका छौँ। त्यसैले इन्जोय क्लब तपाईँ हेर्दै हुनुहुन्छ भनेदेखि इन्जोय गर्नुहोस्, इमान्दार भएर काम गर्नुहोस् अनि इमान्दार व्यक्तिसँग सङ्गत गर्नुहोस्। सकेसम्म पैसा
नदिनुहोस् होला।
दिनुपर्दा पनि तपाईँले केही न केही धरोटी लिएर, प्रमाण लिएर भोलि कानुनी रूपमा लड्दा पनि तपाईँले आफ्नो पैसा फिर्ता आउने आधार बनाएर दिनुहोला, होइन?
हो, एकदमै। हजुर
अब रेसु रेली माया घिसिङ गीत पनि गाउनुहुन्छ, तामाङ गीत पनि गाउनुहुन्छ, टिकटक पनि बनाउनुहुन्छ, नेपाली गीत पनि गाउनुहुन्छ। एउटा गीत सुनाउनुहोस् यतिखेर मैले भने इन्जोय क्लबमा तपाईँको गीत सुनेर, तपाईँको आवाज सुनेर हाम्रा दर्शकहरूले इन्जोय गर्नुहुन्छ, होइन?
हजुर,
कुन गीत गाउनुहुन्छ एउटा गाइदिनुहोस्।
अब खासै आउने त आउँदैन, अलिअलि गुनगुनाउने प्र्याक्टिस चाहिँ गर्छु र गीत सङ्गीत मलाई एकदमै मनपर्छ, त्यही भएको कारणले गर्दाखेरि गाउने चाहिँ गाउँछु म।
एकदम।
अब खास त्यति साह्रो अब भनौँ न लाइक राम्रो स्वर चाहिँ छैन।
होइन, तपाईँ साँच्चै गायिका नभए नि गीत गाउनुहुन्छ, होइन?
यस, एकदमै।
भोलि साँच्चै गायिका हुनुलाई त एक दुई वर्ष तपाईँले अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, सिक्नुभयो भने त भइहाल्यो त।
हजुर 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 हजुर,
स्वर मिठो छ, होइन? सुनाइदिनुहोस्, कुन गीत सुनाउनुहुन्छ?
हस् हुन्छ। अब यो मलाई एकदमै मन परेको चाहिँ मुटु माग्यो तिमीले होइन, त्यो गीत अलिकति गुनगुनाउन चाहन्छु।
जसले मुटु माग्छ उसले हेर्नु होला, थाहा पाउनु होला, थाहा पाउनु होला, बुझ्नु होला।
हजुर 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 हजुर, अब कतै मिस्टेक पनि हुनसक्छ होइन, त्यसमा म क्षमा प्राप्ति पनि गर्छु फर्स्टचोटि होइन।
होइन, ठिक छ। त्यो मुटु माग्यौ तिमीले ओरिजिनल गीत सुन्नुहोस्, त्यो पनि राम्रै छ। अनि यो चाहिँ इन्जोय क्लबमा के इन्जोय?
हजुर, तर यस मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ, देऊ के भनी खोजेँ पाइन मुटु दुईटा, देऊ के भनी खोजे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसम मै हो एउटा, तिमीलाई माया गर्ने कसम मै हो एउटा। धन्यवाद।
रेसु रेलीमाया घिसिङलाई तिमीलाई माया गर्ने कसम मै हुँ एउटा भनेर चाहिँ भनिसकेको छ नि है।
हजुर।
एकदम पक्का पनि। दर्शक महानुभावहरू, इन्जोय क्लबमा हुनुहुन्छ तपाईँहरू। यतिखेर हामी इन्जोय क्लबलाई विभिन्न प्रकारले मनोरञ्जनात्मक बनाउने सोचमा छौँ। यहाँहरूको साथ र सपोर्टको आवश्यकता छ। केही भाग पछाडि अथवा दसैँ तिहार पछाडि यसलाई विशेष सोको रूपमा हामीले प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। यतिखेर हामीसँग रेसु रेलीमाया घिसिङ हुनुहुन्छ।
हजुर।
कहाँ कहाँ घुम्नु भएको छ?
नेपालमा म खासै घुमेको छैन, लुम्बिनी गएको छु, पोखरा, अनि के भन्छ मनोकामना, अनि अर्को कहाँ हो, त्यस्तै त्यस्तै अलिअलि घुमेको छु, धेरै चाहिँ घुमेको छैन।
घुम्दाखेरि साथीभाइसँग, फ्यामिलीसँग कोसँग घुम्दा इन्जोय हुन्छ बढी,
नै मलाई चाहिँ
अथवा बोयफ्रेन्डसँग भन्न पनि पाइयो?
साथको आवश्यकता धेरै हुन्छ। म प्रायः जस्तो फ्यामिलीसँग नै हुन्छ, फ्यामिलीले धेरै केयर गर्नुहुन्छ नि त, त्यही भएर।
फ्यामिलीसँगै हुनुहुन्छ। एकदम फ्यामिलीले धेरै केयर गर्नुहुन्छ। 17 वर्षको उमेरमा विदेश पुग्नु भएकी छोरी होइन, विशेष गरेर विदेशमा पुगिसकेपछि नेपाली महिलाहरूप्रति चाहिँ त्यहाँको जुन घरमा हुनुहुन्छ साउ साउनीहरू, विशेष गरेर साउहरू, पाहुनाहरू, त्यहाँको साउका छोराहरूले अलि नराम्रो दृष्टिकोणले हेर्छ भनेर पनि यता कता न्युजहरू आउँछ।
हजुर। हजुर।
त्यो कति सत्य हो तपाईँको विचारमा?
यसको विषयमा चाहिँ के हुन्छ भने हरेक घरमा जस्तै हाम्रो देशमा जस्तै हो के, मेरो विचारमा होइन, मैले भोगेको चाहिँ अब सबै मान्छेहरू विदेशी साउदी अरबको मान्छेहरूको व्यवहार दृष्टिकोणहरू त्यस्तै हुन्छ भन्ने त हुँदै हुँदैन। हेर्नुहोस् होइन, कोही राम्रो हुन्छन्, कोही नराम्रो हुन्छन्।
कोही राम्रा हुन्छन्, कोही नराम्रा,
त्यस कारणले गर्दाखेरि मेन कुरा हामी आफू केयरफुल हुनु पर्यो होइन। अब आफू कतिको सक्षम छ, आफूले के गर्दाखेरि राम्रो हुन्छ, के नगर्दाखेरि राम्रो हुन्छ भन्ने चाहिँ हामीमा भर पर्नु पर्ने कुरा हो। अब छन् कतिपय दिदीबहिनीहरू, कतिपय अब
कति उतै मारिएका पनि छन्।
एकदमै त्यस्तो भएको छ, कतिपय चिजहरू हामीले नै देखेको छ अलरेडी गुनगुनाउनु भएको।
तपाईँले देख्नु भएको कुबेत र जुन दुबईमा बस्नुभयो, तपाईँले फेस टु फेस देखेको कुराहरू, घटनाहरू चाहिँ त्यस्ता केही छन्?
अब मैले फेस टु फेस चाहिँ अहिलेसम्म भगवान्को कृपाले मैले देखेको छैन, सुनेको हजुर त्यो एकदमै एकदमै, किनभने अब
तर सुनेको, मलाई यस्तो पर्यो है साथी भनेर सुनाएको त्यस्तो एउटा घटना जुन तपाईँ एकदमै सुनाउन चाहनुहुन्छ यहाँ यतिखेर?
होइन खासै यति धेरै अब त्यस्तोसम्म चाहिँ छैन होइन, तर पनि अब हामी साथी साथीमा कुरा गर्दाखेरि चाहिँ नि अब कुनै कुनै चिजहरू नमिल्दाखेरि यस्तो हुन्छ, यस्तो पनि भन्छ साहुहरूले भन्ने कुराहरू साथीहरू त हुनुहुन्थ्यो होइन, बोल्नुहुन्थ्यो। अनि त्यही भएर चाहिँ नि कतिपयलाई चाहिँ अब घरभित्रै थुनेर राख्ने होइन, बाहिर निस्किनु नदिने त्यस्तो पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो हरेक व्यक्तिमा भर पर्दो रहेछ के, साहुहरूमा साउनीहरूमा भर पर्छ। कतिले आफ्नो छोराछोरीलाई जस्तै गरेर माया गरेर राख्छ भने कतिले अब यो नोकर हो, नोकरकै ठाउँमा बस्छ भन्ने कुरो एकदमै व्यवहार देखाउँछ कि। जुन अघि मैले भने नि, जस्तो कि हामीले बजारबाट एउटा सामान ल्याइसकेपछि मेरो सामान हो, मेरो खुसीले चलाउनु पाइन्छ भन्ने भयो नि त होइन। हो त्यस्तै गरेर पनि युज गरेको हुन्छ क्या हामीलाई। तर कुनै कुनै साउसाउनीहरू एकदमै महान पनि हुन्छ, किनभने मैले देखेको चाहिँ अब एउटा किस्मत पनि हो होइन, जुन अब तकदिरमा हाम्रो जे लेखेको छ त्यो नै हुने कुरा हो। अब यसमा कुनै पनि अब मलाई यस्तो भयो, मलाई उस्तो भयो भन्ने खोइ मलाई चाहिँ यति धेरै नरमाइलो चाहिँ लाग्दैन, किनभने जुन हाम्रो तकदिरमा भगवान्ले लेखिदिनु भएको छ त्यसमा चाहिँ नि अब भोग्नुपर्ने स्थितिहरू आएपछि अब कसरी नाइ भन्ने त
गरिबको तकदिरमा चाहिँ साउको ढोक घरमा गएर नोकर बस्नु पर्ने भनेर लेखा हुँदो रहेछ।
एकदमै 100% त्यो त।
एकदम दर्शक महानुभावहरू, धनी र गरिब नहुँदो हो संसारमा, सबै बराबर हुँदा हुन् त संसार कस्तो हुन्थ्यो होला। कसैले कसैमाथि अन्याय नगरे, कसैले कसैमाथि हातपात नगरे, कसैले पनि कसैलाई किनबेच नगरे। मान्छेले जग्गा किन्छ, घर किन्छ, गाडी किन्छ, रकेट किन्छ, पानी जहाज किन्छ, हवाई जहाज किन्छ, ठिक छ, तर मान्छेले मान्छे पनि किन्छ र मान्छेले मान्छे बेच्छ पनि, हैन?
एकदमै एकदम एकदम 100
यो संसारमा भइरहेको कुरा हो। अझ विशेष गरेर हाम्रो जस्तो गरिब देश र धनी बन्ने सम्भावना पनि नदेखेको देश, भताभङ्ग भएको सिस्टममा चलेको देशमा त बेचिने क्रम कहिलेसम्म चलिरहन्छ भन्न सकिँदैन, हैन?
ठेगानै छैन नि हजुर।
फेरि हाम्रो देशमा इन्जोय गर्नेहरूले विभिन्न प्रकारले इन्जोय गरिरहेका छन्। कोही महिनामै 5वटा 7वटा पोस्टमा नियुक्त भएर पनि इन्जोय गरिरहेका छन्, कोही यहीँ अरबपतिहरू छन् पनि छन्, तर कोही रेसु रेलीमाया घिसिङ जस्तो विदेशमा गएर 9-10 वर्ष घोटिएर आउँदा पनि आफ्नो देशमा सानो एउटा झुप्रो जोड्न नसक्ने पनि छन्
एकदमै हजुर 100%। किनभने त्यो गरिबीले गर्दाखेरि नै।
गरिबीले गर्दाखेरि। अनि गरिबलाई धनी हुन सपना देख्नुपर्छ, सिस्टमले दिँदैन, निकै कठिन छ। गरिबलाई हेर्ने कोही छैन, चुस्ने र निचोर्नेहरू चाहिँ धेरै भेटिन्छ।
हजुर एकदमै गरिबीलाई पनि दोष नलगाउँ होइन। जुन अब हरेक व्यक्तिलाई भगवान्ले जन्म दिनु नै हुन्छ, जन्म दिने त बाउआमा नै हो मेन कुरा त होइन। तर जुन गरिबी भयो नि हामी होइन, त्यो गरिबी त अब हरेक व्यक्तिहरू हुन्छ नै। किनभने जुन हजुरले भन्नुभयो नि धनी गरिबमा, त्यो धनी र गरिब भनेको चाहिँ कस्तो हुन्छ भने हामी सबै मान्छेहरू एउटै हो, एउटै तरिकाले जन्मिन्छ होइन, एउटै अब सिस्टमले नै हुर्किन्छ। र त्यो के अरे गरिब र धनी भनेको अर्थ चाहिँ कसरी हुन्छ भने जसले सङ्घर्ष बढी गर्नु सक्नुभयो होइन,
अब नेपालमा चाहिँ सङ्घर्ष गर्ने भन्दा नि छलकपट गर्ने, धनीमानीको परिवारमा जन्मिने, होइन, जो अलिकति बाटो टाटो छ, जसले चाहिँ माथिल्लो लेभलमा ट्याक्टिस मिलाउन सक्छ, सेटिङ मिलाउन सक्छ, त्यसले पैसा कमाउने हो नि।
त्यो
तकदिरमा त के रेसु रेलीमाया घिसिङमा तकदिरमा चाहिँ कुवेतमा गएर 17 वर्षमा अर्काको घरमा बिहान 6 बजीदेखि राति 2 बजीसम्म काम गर्नु भनेर लेखा हुन्छ र, होइन?
त्यो त होइन।
हो किन? अनि दुबईमा गएर फेरि 7 वर्ष काम गरेर आउनु भनेर लेखा हुन्छ र?
हजुर
हुँदैन नि त।
हजुर त्यो हुँदैन।
त्यो भएर यी लेखेका कुराहरू पनि छन् होला, यी देखेका कुराहरू पनि छन् होला, हुन्छन् होला, भइरहेका छन् होला, त्यो हामी त्यतातिर नजाउँ।
हजुर हजुर
दर्शक महानुभावहरू, आज विशेष रूपमा निकै रमाइलो भइरहेको छ इन्जोय क्लबमा रेसु रेलीमाया घिसिङसँग। नेपाल आइसकेपछि तपाईँले केही सिरियलहरूमा अभिनय गरेको पनि देख्यौँ हामीले।
हजुर त्यो चाहिँ अब अलिअलि, धेरै चाहिँ होइन, के अरे
कलाकार बन्ने इच्छा छ तपाईँलाई, है?
यस एकदमै। हजुर
कलाकारमा तपाईँ के चाहिँ गर्न मन पराउनुहुन्छ? एक्टिङ गर्न, गीत गाउन, नाच्न, के के गर्ने तपाईँको इच्छा?
अब मलाई चाहिँ यो कलाकार भनेको चाहिँ कस्तो हो भने मन चाहिँ म हरेकमा मन पराउँछु, किनभने
विशेष गरेर तपाईँको चोइस चाहिँ के त? तपाईँ कलाकार बन्नु भने हिरोइन बन्ने कि अलिक भिलेन बन्ने कि गीत गाउने बन्ने कि नाच्ने बन्ने कि क्यारेक्टर रोलमा जाने खेल्ने कि केमा के गर्ने विचार? जस्तो तपाईँलाई एउटा फिल्मबाट एउटा डाइरेक्टरले बोलाउनु भयो, रेसु रेलीमाया घिसिङलाई मैले फिल्म बनाउन लागेको छु, रेसु रेलीमाया घिसिङ तपाईँ 30 वर्षको, ज्यान पनि खाइलाग्दो, हँसिलो, एकदम राम्री पनि हुनुहुन्छ, होइन?
हजुर
एकदम राम्री पनि हुनुहुन्छ, ज्यान पनि तपाईँको डम्म एकदम, होइन, छ दुई चारजना पछार्नै पनि तपाईँ सक्ने खालको मान्छे, नभए हे गऱ्यो भने पनि पछारिने खालको मान्छेहरू हुन सक्छन्। तपाईँलाई चाहिँ हामी फिल्ममा खेलाउँछौँ, तपाईँ केमा खेल्ने भनेर भन्यो भने के गर्ने, तपाईँ केमा खेल्ने?
अब आफूलाई जे सुहाउँछ त्यसैमा।
तपाईँलाई को विचारमा तपाईँलाई चाहिँ के सुहाउँछ?
अब हरेक मान्छेको इच्छा त हजुर भन्नुहोस् न।
म भनौँ, म तपाईँलाई भिलेन सुहाउँछ जस्तो लाग्छ।
हो र त्यो त्यही त नि,
गुन्डिने के
होइन, ठिक छ, प्रायः जस्तो त्यही पनि भन्नुहुन्छ मलाई।
है? तपाईँको आँखा, तपाईँको नाक, तपाईँको गाला होइन, भिलेनको आँखा चाहिँ यत्रो ठुल्ठुलो हुन्छ त।
होइन, आँखा सानो छ नि फेरि मेरो। होइन, लाइक अब कतिले चाहिँ के अरे आँखा सानो छ तपाईँको भन्नुहुन्छ अनि तपाईँले भन्नु खोज्नु भएको चाहिँ के हो मलाई थाहा भएन, तर मेरो आँखा सानो छ भन्नु खोजेको।
होइन, त्यो सानो त ठुलो बनाउनु मिलिहाल्यो नि होइन?
हजुर हजुर।
त्यो भएर तपाईँलाई गुन्निनी पनि सुहाउँछ जस्तो लाग्छ मलाई। मैले के गलत बोलेर
होइन, ठिक छ, हानिदिउँला नि त।
हान्दै होला नि त होइन, को आउँछ त्यसलाई?
हजुर।
अहिलेसम्म कसैलाई हान्नु भएको छ त्यसरी? कुस्ती खेल्नु भएको छ?
नै नै नै, अहिलेसम्म त्यस्तो गरेको छैन, तर बचपनमा हामी साथी साथी दाजुभाइसँग चाहिँ पुरो लडेको छु
साथी साथी दाजुभाइसँग लड्यो, कुटै खाइयो कि कुटियो होला?
एकदमै।
तपाईँले त पछार्नु भयो होला।
मैले होइन, अब आफ्नो कमजोर देखाउनु हुँदैन भन्छन् होइन भन्न चाहिँ, तर म चाहिँ भन्छु किनभने मैले चाहिँ प्रायः जस्तो कुटाइ नै खाएको हुन्छ।
कुटै नै खानुहुन्छ है, खप्परमै कुटै खान लेखाएको छ कि क्या
हजुर हजुर, त्यस्तै लाग्यो मलाई पनि।
है। अब तपाईँलाई के एउटा रमाइला खालका प्रश्नहरू, यदि तपाईँले स्वर्गबाट कोही मान्छे एकजना बोलाउने अवसर पाउनुभयो भने कसलाई बोलाउनुहुन्छ?
स्वर्गबाट मतलब?
मतलब तपाईँको कोही, तपाईँको फ्यामिलीको साथीभाइ कोही मान्छे बित्नु भइसकेको छ, कति त बित्नु भएको छ नि होइन, हजुरबा हजुरआमा होला, जिजुबा जिजुआमा होला, अथवा कोही रिलेसनका मान्छेहरू होलान्, बित्नु भएको छ नि।
हजुर हजुर, एकदम
हरेक मान्छेको आफन्तहरू बित्नु भएको छ होइन।
एकदमै एकदमै एकदम।
तपाईँका आफन्तहरू प्रियजनहरू कोही बोलाउने अवसर पायो आयो, रेसु रेली माया घिसिङलाई स्वर्गबाट एकजना मान्छे बोलाउने अवसर आयो भनेदेखि कसलाई बोलाउनुहुन्छ?
खोइ अब यति धेरै हृदयमा राख्ने मान्छे चाहिँ अब मतलब भनौँ न धेरै नजिकको चाहिँ यसरी।
जस्तो हजुरबाउ हजुरआमा, जिजुबाउ जिजुआमा होला, कोही त्यस्तो कोही हुनुहुन्छ होला नि त, तपाईँको मनमा चाहिँ मेरो पूर्वजहरू यसलाई चाहिँ बोलाएर एकछिन यही गफ गर्न पाए हुन्थ्यो भन्ने सोच हुन्छ नि त मान्छेको, भेट्न पाए हुन्थ्यो।
हजुर हुन्छ। जस अब मतलब जुन स्वर्ग पुग्नु भएको मान्छेलाई मैले बोलाउनु पऱ्यो होइन।
मान्छेलाई एकजनालाई कसैलाई बोलाउने त अवसर पायो भने कसलाई बोलाउनुहुन्छ?
म चाहिँ मेरो एकजना साथीलाई बोलाउन चाहन्छु, किनभने मेरो साथी र म चाहिँ यहीँ के अरे उसमा के अरे थसिखेल चोकमा बस्थेँ मेरो साथी र म होइन। अनि त्यस पछाडि के अरे हामी दुईजना सँगै काम गर्थ्यौँ होइन। अनि कुनै कुनै बेला जीवनको अर्थ, जीवनको यात्राहरू सिकाइराख्नुहुन्थ्यो कि यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो होइन। अनि जब म दुबई गएँ, दुबई गइसकेपछि उहाँ बित्नुभएको रहेछ
कसरी बित्नु भएको छ उहाँ?
होइन, यसको कुरा नखोलौँ, तर बित्नु भएको थियो होइन।
नखोलौँ, जे होस् बित्नु भयो।
त्यही भएको कारणले गर्दाखेरि चाहिँ नि
उहाँलाई चाहिँ बोलाएर के कसो भनेर सोध्ने मन छ।
यस उहाँलाई बोलाउन चाहेँ मैले।
अब अर्को कुरा, तपाईँलाई एकजना मान्छे मार्ने अधिकार दियो, रेसु रेली माया घिसिङलाई एकजना मान्छे मार्दा केही फरक पर्दैन, कानुनले छुँदैन भनेदेखि कसलाई मार्न चाहनुहुन्छ तपाईँ?
हजुर। होइन हौ, त्यस्तो काम त नगरौँ होला।
होइन, त्यस्तो भयो नि त, रिस उठ्छ कसैलाई, यसलाई भेट्यो भने चाहिँ त्यसका बङ्गारा चाहिँ नझारी छोड्दिनँ भन्ने हुन्छ नि त होइन। साह्रै दुःख दिया हुन्छ, कहिले छिमेकीले दिया हुन्छ, कोही आफन्तले दिया हुन्छ होइन, कहिले कता त्यो जस्तो लप परेर छुट्यो भने त्यसलाई चाहिँ कतिले त मारेको पनि छन् नि होइन। तर त्यस्तो गर्नु चाहिँ गलत हो होइन। केही तपाईँलाई त्यस्तो अवसर आयो होइन, त्यस्तो कानुन भयो, एकजना मान्छे चाहिँ मार्दाखेरि फरक पर्दैन भन्ने खालको
आयो भने
कन्डिसनमा रेसु रेली माया घिसिङले कसलाई मार्नुहुन्छ?
अब अघि नै भने मैले, म कुडाइ खाइराख्ने मान्छे हो होइन। कुडाइ खाइराख्ने मान्छे भएको कारणले गर्दाखेरि त्यस्तोसम्म चाहिँ म पुग्दैन, किनभने मलाई जति रिस उठे पनि म आफूभित्र देखाइरहेको हुन्छ कि म अरूलाई देखाउँदैन मेरो रिसहरू होइन।
अरूलाई देखाउँदैन। एक थप्पड हान्नु पर्यो, हान्ने चाहिँ तपाईँलाई छुट आयो भने कसलाई हान्नुहुन्छ? एक थप्पड हान्नु पर्यो भने भित्तामा हान्छु?
आफै हान्छु, भित्तामा हान्छु, अब कता होइन।
यहाँ त नहान्नु, कमजोर छ यहाँ। यो अब भाडामा बसेको घरमा भित्ता हानेर भत्काइदिनु भयो भने त तपाईँ यहाँ त हान्नु हान्नु।
अनि होइन, जस त्यही त नि, म सकेसम्म अरूसँग एकदम टक्कर लिएर झगडा गरौँ होइन, सकेसम्म अरूसँग अब मुखमुखै लगाउँ जस्तो मलाई त्यस्तो मन लाग्छ।
त्यस्तो छैन, त्यस्तो देखिनुहुन्न तपाईँ। अब तपाईँलाई अब चन्द्रमामा जाने अवसर आयो, तर त्यो चन्द्रमामा जाँदाखेरि तपाईँले एकजना साथी लिएर जानुपर्ने भयो, कसलाई लानुहुन्छ?
कसलाई लाने?
कसलाई लानुहुन्छ?
म कसलाई लान्छु भने म मेरो दिदीलाई लान्छु।
हो र?
दिदी धेरै सपोर्ट गर्नुहुन्छ मलाई
दिदीबहिनी अब चन्द्रमामा गइन्छ भनेपछि त्यो जुन चन्द्रमामा जाने यानमा चारवटा सिट चाहियो, दिदीबहिनी दुईजना गएपछि भिनाजु र भिनाजुको भाइ अथवा कोही एकजना चाहियो नि त, चारजना।
एकदम। ए हजुर होइन, हामी दुईजना जाने हेरेर आउने नि त।
दुईजना मात्रै जाने, अरूलाई नलाने।
हजुर
एकदम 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 दर्शक महानुभावहरू, यो कार्यक्रम इन्जोय क्लबमा एकदम इन्जोय भइरहेको छ, यहाँहरूलाई पनि हामीले इन्जोय गरिरहेका छौँ। रेसु रेलीमाया घिसिङले जुन फ्रेङ्क रूपमा हाँसी हाँसीकन कुराकानी गरिरहनु भएको छ। हजुर दर्शक महानुभावहरू, इन्जोय क्लबमा यतिखेर हुनुहुन्छ रेसु रेलीमाया घिसिङ। बचपनतिर जाउँ,
हजुर भन्नुहोस् न।
कस्तो हुनुहुन्थ्यो बच्चामा?
म धेरै अब भन न बचपनमा त्यही हो, अब मान्छेको कुटाइ खाइराख्ने, साथीभाइको कुटाइ खाइराख्ने।
झगडा गरिराख्ने?
हजुर, झगडा चाहिँ आउने कि मलाई चाहिँ, किनभने अलिकति भन न म चाहिँ आफ्नो तरिकाले काम गर्ने मान्छे भएको कारणले गर्दाखेरि अरूले मलाई धेरै यो गर त्यो गर भनिराख्दाखेरि मलाई चाहिँ मन पर्दैन कि। अनि मान्छेले अब नसुनेपछि त कुटाइ खुवाइहाल्छ होइन। त्यही भएको कारणले गर्दाखेरि जस म चाहिँ अलिकति अडेरी जस्तो छु।
अटेरी।
अडेरी मतलब म मेरो आफ्नो पर्सनलको अडेरीमा।
आफ्नो विचार चाहिँ मेरै विचार ठिक भने जस्तो होइन?
हजुर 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 हजुर
तपाईँले कोदोलाई मकै भन्नुभयो भने अरू के मतलब मैले भने मकै हो त्यो भने जस्तो हो नि होइन?
एकदमै हजुर।
जे होस्, बचपनमा तपाईँ चाहिँ अलि त्यस्तो चुलबुले झगडा गर्ने खालको भन्दा नि कुटे खाने खालको।
कुटाइ खाने खालको।
कुन ठाउँमा जन्मिनु भयो?
म मेरो जन्मथला चाहिँ सिन्धुपाल्चोक, अहिले चाहिँ इन्द्रावती गाउँपालिका भन्दो रहेछ, इन्द्रावती गाउँपालिका 1। पहिला चाहिँ हाम्रो के अरे सिङ्बल काभ्रे गाविस वार्ड नम्बर 1 थियो, अहिले चाहिँ इन्द्रावती गाउँपालिका 1 भएको छ। म चाहिँ इन्द्रावती गाउँपालिकामा जन्मेको हो।
त्यहाँ चाहिँ जन्मेको।
हजुर एकदम।
बुवा आमा हुनुहुन्छ? के भन्नुहुन्छ बुवा आमाले? विदेश बसेर आउनुभयो, 8, 9, 10 वर्षकी छोरी अब नेपालमै बस भन्नुहुन्छ कि फेरि विदेश जा पैसा कमाउनु पर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन, सकेसम्म आफ्नो छोराछोरी अब विदेश नजाऊ भन्ने इच्छा त हुन्छ बाउआमाको होइन। अब भनौँ न आफ्नै देशमा आफ्नै अगाडि बसिराखेको भए राम्रो हुन्छ भन्ने फिल त हो नि बाउआमालाई। कुनै पनि बाउआमाले तिमी विदेश जाऊ अरूको देशमा दुःख गर भन्ने त हुनुहुन्न, तर पनि अब समय र परिस्थिति यसले गर्दाखेरि अब त्यस्तो भएको हो होइन।
यसले गर्दाखेरि हो।
त्यही कारणले गर्दाखेरि जस म उता विदेश हुँदाखेरि पनि फोन गरेको बेलामा कहिले आउँछ कहिले आउँछ भनेर भन्नुहुन्थ्यो। अनि मम्मी पापालाई फोन गर्दाखेरि चाहिँ अब तिमी विदेशमै बुढी भएर बस्छौ भन्नुहुन्थ्यो होइन। अब हामी मरेपछि हामी मरिसकेर आउने होला नि भन्ने कुराहरू गर्नुहुन्थ्यो। अब हामी नमर्नेभन्दा अगाडि आएको भए तिमीहरूको अनुहार हामीले हेर्नु पाउँथ्यौँ, हाम्रो अनुहार तिमीहरूले हेर्नु पाउँथ्यौ होइन।
अहिले त म्यासेन्जर छ होइन, मोबाइलमा छ नि त अहिले हेर्न पाउने सिस्टम छ नि, पहिलाभन्दा अलिक सजिलो छ नि त होइन?
त्यही त हो नि त नि। हजुर हजुर एकदमै हजुर।
अब तपाईँ नेपाल आउनुभयो, 30 वर्ष पनि हुनुभएको छ, बुवा आमाले के भन्नुहुन्न छोरीको बारेमा?
नै अब जस अब तिमी आफ्नो जे काम गर्छौ राम्रो गर, गलत काम नगर होइन।
केही भन्नुहुन्न?
अब त्यही त हो नि, लुट्ने ठग्ने काम नगर मान्छेलाई। हामीले अब सही बाटो देखाउनु नसके तापनि जन्म दियो हुर्कायो होइन, त्यो नै ठुलो कुरा हो हाम्रो लागि त। अनि त्यही भन्नुहुन्छ जस आफू जुन काम गरिरहेको छ राम्रो गर, अरूको गाली नखाऊ, अरूको कुटाइ नखाऊ। त्यही त हो नि मम्मी पापाले भन्ने कुरा नै।
त्योभन्दा बाहेक अरू केही भन्नुहुन्न?
नै
30 वर्षकी छोरी विदेशबाट आएकी छिन् नेपालमा,
अहिले पनि गाउँमा आउनु भनिराख्नु भएको छ।
ए गाउँमा हुनुहुन्छ बुवा आमा चाहिँ, तपाईँ चाहिँ यतै बस्नुहुन्छ, भक्तपुर बस्नुहुन्छ।
हजुर हजुर गाउँमा हुनुहुन्छ। हजुर म भक्तपुर बस्छु।
दर्शक महानुभावहरू, हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। रेसु रेलीमाया घिसिङ, तपाईँको नाम बडा युनिक छ, रेसु रेलीमाया घिसिङ है, निकै मिठो छ, अलि अप्ठ्यारो अप्ठ्यारो तर कण्ठ गरेपछि चाहिँ सजिलो।
Thank you so much.
कसले राखेको?
मेरो यो नाम चाहिँ रेलीमाया भन्ने चाहिँ एकजना दिदीले राख्नु भएको रे होइन। किनभने यो मान्छेले चाहिँ नि त्यो नामको पनि अर्थहरू हुँदो रहेछ कि, त्यो मलाई थाहा थिएन नि त। अनि यसको नाम चाहिँ यस्तो राख्नुपर्छ भनेको रे कि। पछिल्लो समयमा मलाई मन परेको थिएन, के नाम राखेको होला मेरो नाम चाहिँ भन्ने लाग्थ्यो कि। अनि अहिले आफूले आफूले बुझ्दाखेरि चाहिँ जस राम्रो छ जस्तो लागिरहेको छ।
सोलिड नाम छ, अरू कसैको छैन नि, अरू कसैको सरिता, सीता, मिता, गीता के के हुन्छ होइन।
यस, हजुर हजुर हजुर, एकदम
रेसु रेली माया घिसिङ कण्ठ गरेपछि एकदम मिठो छ।
हजुर।
खानेकुरा के के मनपर्छ?
मलाई खानेकुरा भनेको चाहिँ रायोको साग एकदमै मेरो फेभरेट।
रायोको साग, फर्सीको मुन्टा
हजुर, त्यस हजुर, या एकदमै बिल्कुलै। अनि त्यही हो, इस्कुसहरू चाहिँ खासै मन पर्दैन, अनि आलु धेरै मनपर्छ।
मन पर्दैन? आलु हेर्दै तपाईँ आलु खाने खालको देख्नुहुन्छ नि।
एकदमै आलु धेरै मनपर्छ। हाम्रो गाउँमा आलु पनि धेरै फल्छ, त्यही भएको कारणले पनि होला आलु चाहिँ एकदमै मनपर्छ। मेरो धेरै फेभरेट भनेको चाहिँ आलु र साग हो, धेरै मनपर्ने चाहिँ एकदमै।
ढिँडो खानु भएको छ?
त्यही खाएर त हुर्केको मान्छे हो हामी।
ढिँडोमा हेर्दै ढिँडो खाने जस्तो देखिनुहुन्छ नि
खाएको हो हजुर, एकदमै।
होइन? अहिले नि खानुहुन्छ
हिजो अस्ति भर्खर बनाएर खाएको, हिजो हो क्यारे, हिजो
है? हिजो हो क्या? अनि ढिँडो खाएको थाहा रहन्छ हिजो हो कि अस्ति हो?
होइन, हिजो बनाएको थियो।
हामी अन्तिम चरणमा छौँ, कसैलाई सम्झिन चाहनुहुन्छ?
हजुर, सम्झना मेरो धेरै धेरै सबैजनालाई, मेरो साथीभाइलाई, मेरो आफन्तजनहरूलाई, मलाई माया गर्नुहुने सम्पूर्ण मेरो साथीहरूलाई सबैलाई सम्झिन चाहन्छु। कतिले सपोर्ट गर्नुहुन्छ, कतिले गिराउने काम पनि गर्नुहुन्छ होइन। त्यही त हो नि लाइफमा, अब कसको कुरा सुन्ने भन्ने चाहिँ हामीमा भर पर्ने कुरा हो होइन।
लाइभमा तपाईँ फेसबुक लाइभमा पनि बसेको देख्छु मैले
हजुर, कहिलेकाहीँ हजुर।
होइन? कस्ता कस्ता मान्छेहरूले कमेन्ट गर्छन्, कस्तो के भन्छन् मान्छेले फेसबुक लाइभमा?
खोइ कमेन्ट मैले अहिलेसम्म अब खासै पढ्न पनि धेरै आउँछ होइन, त्यो भएको कारणले गर्दाखेरि ना मैले पढ्न जानेर हो या अब के हो त्यो चाहिँ मलाई थाहा भएन, तर धेरै नराम्रो कमेन्टहरू चाहिँ मैले अहिलेसम्म पाएको छैन। तपाईँको
अन्तिममा ठ्याक्कै भनिदिनुहोस्,
भन्नुहोस् न।
पछि लाग्ने कति छन् रेसु रेली माया घिसिङको?
हुनुहुन्छ होला सायद।
कस्तो सायद तपाईँलाई थाहा छैन, म कसै म्यासेज गर्छन् होला, कसैले कसैले फोन गर्छन् होला, कसैले फेसबुकमा कमेन्ट गर्छन् होला, कसै होइन कतिले त सिधै फोनमा, अहिले इन्स्टाग्राम, मेसेन्जर दुनियाँ छ त होइन।
हजुर
त्यस दिनमा कतिवटा जति प्रपोज आउँछ
होइन, अब साथीभाइ हो होइन, हाई हेलो त हुन्छ, बोल्छ
होइन? हाई हेलोको मैले कुरा गरिनँ नि त, पछि लाग्ने ज्यान दिन्छु भन्ने हुन्छ नि कि यहाँ तपाईँले अघि भने जस्तै मुटु माग्यो, तिमीले भने जस्तै मुटु माग्नेहरू कतिचोटि पछि लाग्छ?
होइन। यस्तो अब मुटु माग्ने त अब जिस्केर माग्नुहुन्छ हो या साँच्चीकै माग्नुहुन्छ त्यो चाहिँ थाहा, माग्नुहुन्छ, माग्नु भएको छ तर जस दिएको छैन।
माग्ने चाहिँ माग्नुहुन्छ, धेरैले माग्नुहुन्छ, दिएको छैन है। माग्नु चाहिँ माग्नु भएको छ, दिएको छैन।
हजुर,
मुटु माग्ने कुराहरू, जिन्दगी माग्ने कुराहरू, जोबन माग्ने कुराहरू छन्, हाम्रा सिस्टमहरू हुन्, हाम्रा चालचलनहरू हुन्।
एकदम एकदम
अब दिने नदिने तपाईँको कुरा हो, तपाईँको मुटु, तपाईँको जिन्दगी, तपाईँको जीवन, तपाईँको जोबन हो होइन।
हजुर,
जसलाई दिनुहुन्छ सोच विचार गरेर दिनुहोला होइन।
thank you,
इमान्दार र राम्रो मान्छे परोस्, हाम्रो कामना, हाम्रो चाहना त्यही हो।
धन्यवाद।
हाम्रो इन्जोय क्लबमा आइदिनु भयो, टाढादेखि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर विदेशमा भोगेका दुःख सुखका कुराहरू सेयर गर्नुभयो। तपाईँले भनेको सुन्दै ज्यान नै श्रिङ्ग भयो। खाना खाँदा खाँदै खानामै थुक्दिने, खाना खाँदा खाँदै खानामै चप्पल हालिदिने, खानै फालिदिने, कुट्ने पिट्ने, कहिलेकाहीँ त ज्यानै पनि जाने।
एकदम
ती घटनाहरू विदेशमा अहिले पनि चलिरहेका छन्। यस्ता घटनाहरू रोकिएलान् जस्तो हामीलाई लाग्दैन र विदेश जाने क्रम पनि रोकिन्छ जस्तो पनि हामीलाई लाग्दैन, तर पर्न चाहिँ रोकिनुपर्ने हो हैन।
हजुर।
हामी अब छुट्छौँ। अन्तिम चरणमा तपाईँको केही विचार छ, केही भन्न मन छ, केही गीत गाउन मन छ भनेदेखि गर्नुहोस्।
सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद, किनभने यहाँसम्म ल्याइदिनु भयो, आफ्नो विचारहरू राख्नु पाएको छु। तपाईँलाई एकदमै मेरो हृदय अन्तरदेखि नै धन्यवाद भन्न चाहन्छु। र अहिलेको सिचुएसन अनुसार कतिपय दिदीबहिनीहरू, कतिपय दाजुभाइहरू एकदमै तडपिराख्नु भएको छ होइन, त्यो तपाईँ हामी सबैलाई थाहा छ। किनभने अब सिचुएसन अनुसार मान्छे चल्नुपर्छ, दुःख नमान्नुहोस्। अब भनौँ न, सङ्घर्ष हो जिन्दगी, जसरी हामी चलाउन सक्नुहुन्छ त्यसरी नै चलाउने कुरा हो। त्यही भएको कारणले गर्दाखेरि सम्पूर्णलाई अब दसैँको शुभकामना दिने त होला नि होइन, दसैँ नजिकै आइसक्यो।
दिनु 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 पर्यो त, दसैँको तिहारको शुभकामना दिनु पर्यो नि।
हजुर, दसैँ तिहारको शुभकामना भन्न चाहन्छु देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण साथीभाइजनहरूमा, किनभने अहिले अब जे जस्तो छ होइन त्यसैमा गुजारा चलाउनुहोस्, त्यही भन्छु सम्पूर्णजनामा। सो एकदमै उहाँ क्यामराम्यान भाइको नाम के हो?
क्यामराम्यान भाइ।
क्यामराम्यान भाइ, हस्, उहाँलाई पनि धन्यवाद अनि हजुरलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु।
हजुर, एकदम तपाईँ आफ्नो काम होइन, यो लकडाउन, यो कोरोनाको महामारीको बेलामा पनि आफ्नो विचार व्यक्त गर्न आउनुभयो। तपाईँलाई पनि बडा दसैँको धेरै धेरै शुभकामना, शुभ दीपावलीको पनि शुभकामना। अब तपाईँ विदेश नगइकन यहीँ केही उद्यम गर्नुहोस्, यहीँ केही काम गर्नुहोस्, यहीँ बाख्रा पाल्नुहोस्, भेडा पाल्नुहोस्, यहीँ भैँसी पाल्नुहोस्, दुध बेच्नुहोस्, गाई पाल्नुहोस्, गोरु पाल्नुहोस्, हली राख्नुहोस्, यहीँ केही कृषिमा पनि काम गर्न सक्नुहुन्छ। कतिले बट्टाइ पालेका छन्, कतिले भँगेरै पालेका छन्, कतिले परेवा पालेका छन्, कतिले दुनियाँभर काम गरेका छन्। कृषिमा पनि राम्रै छ होइन। हामी फेरि पनि तपाईँसँग कुरा गर्न चाहन्छौँ, फेरि पनि कुरा गर्न पाइयोस् तपाईँसँग, यहीँ उद्यम केही होस् तपाईँको, हाम्रो त्यो चाहना र त्यो कामना छ। हस्, हामीसँग तपाईँको आफ्नो जीवनका सुख दुःख अमूल्य विचारहरू व्यक्त गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि एकदमै धन्यवाद। हजुरलाई पनि दसैँको धेरै धेरै शुभकामना र के अरे तिहारको पनि शुभकामना है।
हस् हस् हस्, धन्यवाद, नमस्कार।
धन्यवाद हजुरलाई पनि।
हजुर दर्शक महानुभावहरू, आजको कार्यक्रम इन्जोय क्लब तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। रेसु रेलीमाया घिसिङले बेहोर्नु भएको दुःख सुखहरू जिन्दगीका 30 वर्षमा 9.5 वर्षभन्दा बढी कटाउनु भएको छ विदेशमा, त्यो पनि घरमा काम गरेर कुबेत र दुबाईमा। तपाईँले धेरै कुराहरू थाहा पाइसक्नु भएको छ, सुनिसक्नु भएको छ। यो कार्यक्रमको बारेमा तपाईँको अमूल्य सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्दछु र यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने, इन्जोय क्लबमा जोडिन चाहनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुन्छ। आजलाई भने क्यामेराम्यान सहित इन्जोय क्लबको सम्पूर्ण टिम लगायत म राजकुमार कुँवर बिदा हुन्छु। पुनः यहाँहरूलाई बडा दसैँ 2077 र शुभ दीपावली 2077 को मङ्गलमय शुभकामना। नमस्कार।